Welcome in our channel. तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। हामी ढिलो नगरिकन सिधै न्युजतर्फ लागौँ। एबिसी यानि कि एसियाली भलिबल महासंघ सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगिताको उपाधि जितेको नेपाली टोलीलाई उपराष्ट्रपति नन्दबहादुर पुनले सम्मान गरेका छन्। उपराष्ट्रपति पुनले नेपाली भलिबल टोलीलाई मंगलबार उपराष्ट्रपतिको कार्यालय हरितगृहमा बोलाई सम्मान गरेका हुन्। आफ्नो पहिलो अन्तर्राष्ट्रिय उपाधिका रूपमा सेन्ट्रल जोन भलिबल जितेको नेपाली महिला टोलीलाई उपराष्ट्रपति पुनले सम्मानपत्र प्रदान गरेका थिए। उपराष्ट्रपति पुनले त्यस अवसरमा खेलाडी, प्रशिक्षक, व्यवस्थापक तथा नेपाल भलिबल सङ्घका पदाधिकारीलाई समेत खादा मार्फत सम्मान गरेका थिए। नेपाली भलिबलको 41 वर्षको अन्तर्राष्ट्रिय यात्रामा महिला टोली पहिलो ऐतिहासिक पदक जित्न सफल भएको छ। देशलाई यो उपाधि दिलाएर नेपाली महिलाहरूले नेपाल र सम्पूर्ण नेपालीको गौरव र प्रतिष्ठा बढाउने काम गरेका छन्। उपराष्ट्रपति पुनले भने, त्यसका लागि म सम्पूर्ण खेलाडीसहित प्रशिक्षक, व्यवस्थापक र नेपाल भलिबल सङ्घ परिवारलाई बधाई दिन चाहन्छु। भविष्यमा अझ ठूला सफलताको शुभकामना पनि दिन चाहन्छु। उपराष्ट्रपति पुनले नेपालको राष्ट्रिय खेलका रूपमा घोषित भएको भलिबल खेलको विकासका लागि सरकारले छुट्टै बजेटको व्यवस्था गर्नुपर्ने बताएका थिए। सम्मान ग्रहण गरेपछि नेपाली टोलीको कप्तान अरुणा शाही र प्रशिक्षक जगदीश भट्टले उपराष्ट्रपति पुनको सम्मानबाट आगामी प्रतियोगितामा अझ उत्कृष्ट प्रदर्शनका लागि हौसला मिलेको प्रतिक्रिया समेत दिएका छन्। यदि तपाईहरुलाई हाम्रो च्यानल कुनै पनि भिडियोमा केही कमजोरी भेटिरहनु भएको छ भने कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।